सबैलाई जय गोर्खा। म विशाल राई आज यहाँहरू समक्ष एउटा अति नै महत्त्वपूर्ण विषय, आगामी 17औं लोकसभा चुनाव अनि दार्जिलिङ पहाडमा यस चुनावलाई लिएर जुन साझा उम्मेदवारको कुरा चल्दै थियो, चलिरहेछ अहिले पनि अधापि, त्यही विषयलाई लिएर म तपाईँहरू समक्ष एउटा चर्चा लिएर आएको छु। अति नै दुःखको कुरा हो, अति नै दुःखजिलो विषय हो। हामी छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्छौँ, भाषण गर्छौँ, लेख्छौँ, बाटोमा भेट्दाखेरि चर्चा गर्छौँ, हावाघरमा बस्छौँ, त्यही माथि गफ हुन्छ। के व्यापारी, के कर्मचारी, के शिक्षक, के लेखक, के राजनीतिक कार्यकर्ता, सबैको आज आम चर्चा, आम विषय भनेको दार्जिलिङको 17औं लोकसभा विषय रहेको छ। यही विषयलाई लिएर हामीले विगतमा दार्जिलिङ पहाडको 17वटा राजनीतिक दलहरूलाई एक जग्गा लिएर यसपालि दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्ने एउटा यही क्षेत्रको भूमिपुत्र जानुपर्छ, चाहे कुनै पनि राजनीतिक दलको होस्, चाहे अराजनैतिक व्यक्तित्व होस्, त्यस भूमिपुत्रले हाम्रो यस क्षेत्रको जुन दीर्घमियादी एसपिरेसन छ छुट्टै राज्य गोर्खाल्यान्डको, हाम्रो जुन शताब्दी पुरानो माग छ अनि गोर्खा जातिमाथि बङ्गाल सरकारको जुन चाहिँ अर्घेलाई नीति हेला होचो छ, हेपाइ छ, शास्ति छ, शोषण छ, अत्याचार छ, त्यसको प्रतिवादमा, त्यसको विरुद्ध एउटा राजनैतिक उपलब्धि स्वरूप हामी यस क्षेत्रबाट एउटा सबैको सहमतिमा, साझा सहमतिमा एउटा हामीले सांसद पठाउँ भन्ने हिसाबमा विगतमा साझा मञ्च गठन गरेका थियौँ। र साझा मञ्चले धेरैचोटि दुई तिनपल्ट कार्यक्रमहरू गरे। दार्जिलिङमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले साझा मञ्चको ब्यानरमा एउटा कार्यक्रम गर्नुभयो, जनआन्दोलन पार्टीले कालेबुङमा गरे अनि गल्फ पार्टीले सिलगढीमा गरे। अदापि विषय पहाडमा डेमोक्रेसीको रेस्टोरेसनमाथि थियो। तर आज आएर हामीले देख्यौँ जुन साझा मञ्च 16वटा राजनीतिक दललाई लिएर गठन भएको थियो अनि जुन हिसाबमा त्यो साझा मञ्चमाथि दार्जिलिङ पहाडको जनताको अपेक्षा थियो, भारतीय गोर्खा जातिले पनि त्यो साझा मञ्चलाई हेरेर बसेको थियो। आज त्यो खालको परिणति उपलब्धि हामीले देखेनौँ। आज हेर्छौँ प्रत्येक दलले आफ्नो झन्डा, प्रत्येक दलले आफ्नो विस्तार, प्रत्येक दलले आफ्नो एउटा उम्मेदवारिता लिएर मैदानमा खडा छ। कति दुःख लाग्दो कुरो। दार्जिलिङ पहाडमा जुन चाहिँ आजभन्दा 20-30 वर्ष अगाडि, 25-30 वर्ष अगाडि हाम्रो राजनैतिक बाहुल्यता थियो, राजनीतिक एउटा पोलिटिकल अथोरिटी थियो, आज त्यो अवसर हाम्रोमा छैन। यो व्यवहारिक कुरो, यो प्र्याक्टिकल कुरो हो। र अब हामी भन्दैछौँ, हिजो अस्ति तृणमूल कङ्ग्रेसले गोर्खा जनमुक्ति मोर्चासँग मिलेर गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ समष्टिका वर्तमान एमएलए अमरसिंह राईलाई तृणमूल कङ्ग्रेसको फ्ल्यागमा, तृणमूल कङ्ग्रेसको सिम्बोलमा दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्ने, दार्जिलिङ संसदीय क्षेत्रलाई प्रतिनिधित्व गर्ने सांसदको रूपमा एउटा उम्मेदवारको हिसाबमा अघि ल्यायो। यो चुनौती हो नि। आज हामीले भूमिपुत्र भूमिपुत्र भन्दैछौँ। हामीले यही चाहेको, विगतमा भारतीय जनता पार्टीले यहाँको दुईपल्टको सत्रमा 10 वर्ष भारतीय जनता पार्टीको हामीले जसवन्त सिंह 2009 सालमा, एसएस अहलुवालिया 2014 सालमा जिताएर पठायौँ, जुन चाहिँ एसपिरेसनको लागि जिताएर पठाएको थियौँ। त देशको संसदमा, भारतको संसदमा यस क्षेत्रको जनताको निम्ति यस क्षेत्रको जुन चाहिँ माग छ त्यस मागलाई राख्ने काम भएन। विगतमा 105 दिनको आन्दोलन भयो, भारतीय जनता पार्टीले त्यो आन्दोलनमाथि कुनै सरोकार राखेन। यहाँसम्म आन्दोलनको अवधि बङ्गाल सरकारले हाम्रो दाजुभाइमाथि, चेलीबेटीमाथि बन्दुक ठोकेर 13 जना हाम्रा भाइ बहिनीलाई शहीद शहादत गर्दाखेरि पनि त्यति बेला सांसद, भारतीय जनता पार्टीका सांसद यहाँ आएनन्। अनि त्यो बङ्गालको त्यो खालको शोषण अत्याचार हुँदाखेरि पनि केन्द्र सरकारले कुनै किसिमको हस्तक्षेप गरेन। हाम्रो रोष भनेको त्यहाँ हो। यसपालि हामीले भनेका थियौँ, 0 vote to BJP, 0 vote to TMC, 0 vote to central party, 0 vote to state party। र हामीलाई लागेको छ, लागेको थियो, अहिले पनि यो लागेको छ, छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्ने, दार्जिलिङ पहाडमा गोर्खा जातिको राजनैतिक सुरक्षा, भारतीय गोर्खा जातिको राजनैतिक सुरक्षा, सामाजिक आर्थिक अवस्थिति, सामाजिक आर्थिक विकासको निम्ति अनि अन्य जात गोष्ठीहरूसँग काँधमा काँध मिलाएर बढ्नुको निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ दार्जिलिङ पहाडमा। यो संवैधानिक माग हो, हुन्छ पनि। अनि त्यसको लागि हामीले सोचेको थियौँ, जबसम्म अहिलेसम्म दार्जिलिङ पहाडको जनताले Congress party, Bharatiya Janata Party, CPM, Trinamool Congress, राज्य र केन्द्रको पार्टीलाई विश्वास गर्यो, बहुमूल्य म्यान्डेट दिएर पठायो, जनमत दिएर पठायो।
अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डमाथि हाम्रो दीर्घमियादी सङ्घर्षलाई रिकग्नाइज गर्ने काम भएन। र हामीले चाह्यौँ, जबसम्म दार्जिलिङ पहाडले गोर्खा जातिले आफ्नो शक्तिमाथि विश्वास गर्दैन, जबसम्म दार्जिलिङ पहाड आफै उभिन सक्दैन, जबसम्म गोर्खा जातिले आफ्नै मित्र शक्तिहरूमाथि आफैमाथि विश्वास गर्नु सक्दैन, आफ्नो शक्तिलाई पहिचान गर्नु सक्दैन, तबसम्म यो हाम्रो सङ्घर्षले निकास अनि उपलब्धि पाउँदैन। अनि हामीले यही दिशामा यसपालि साझा मञ्चबाट एउटा व्यक्तित्व, चाहे राजनीतिक व्यक्तित्व होस्, चाहे अराजनीतिक व्यक्तित्व होस्, जसले हाम्रो एसपिरेसनलाई, छुट्टै राज्य गोर्खाल्यान्डको सवाललाई भारतको संसदमा क्यापेसिटीपूर्ण, गर्वपूर्ण, स्वाभिमानपूर्ण एउटा आँटले राख्नु सक्छ, जसले देशको अन्य राजनीतिक दलहरूलाई हाम्रो समस्यामाथि अवगत गराउन सक्छ, अन्य राजनीतिक दलहरूलाई हाम्रो मागको पक्षमा अघि ल्याउन सक्छ, त्यस्ता खालका क्यापेसिटी भएका कुनै पनि राजनीतिक दलका एबिसी क ख ग कुनै पनि दलका सामाजिक सङ्घ संस्थाका, तर हाम्रो गोर्खा भूमिपुत्र यस क्षेत्रबाट पठाउँ अनि देशलाई एउटा मेसेज दिउँ, जसले अहिलेसम्म हाम्रो आन्दोलनमा सरोकार राखेन। बङ्गालभित्र छिर्नुको लागि जसरी भारतीय जनता पार्टीले हाम्रो आन्दोलनलाई, हाम्रो भावनालाई, हाम्रो इमोसनलाई एउटा हतियारको रूपमा प्रयोग गरेर बङ्गालको किल्ला ध्वस्त पार्ने राजनीतिक सपना देखे, उनीहरूले एउटा स्ट्रङ मेसेज दिउँ, हामी गोर्खा कौँ भनेर। बङ्गाल सरकार तृणमूल कङ्ग्रेस जसले हाम्रो यहाँको मागलाई कुल्चिनुको निम्ति साम दाम दण्डभेद प्रयोग गरेर बुलेटले हाम्रो आन्दोलनलाई दबाउने प्रचेष्टा गर्यो, हाम्रो मान्छेहरू मारे, पहाडमा डेमोक्रेसी छैन, बोल्न लेख्न पाउने गणतन्त्र छैन, त्यो राज्य सरकारलाई पनि एउटा ठुलो चुनौती दिउँ, मेसेज दिउँ भनेर हामीले भूमिपुत्रको कुरा गरेका थियौँ। तर आज एउटा नाथो सांसद पदको लागि, एउटा एमपीको लागि मिल्न नसक्ने दलहरू हामीले देख्यौँ, नेता नेतृत्व देख्यौँ। यो साह्रै घिनलाग्दो कुरो भयो। हामीले एउटा राजनैतिक दलको कार्यकर्ताको हिसाबमा होइन, एउटा भारतीय गोर्खाको हिसाबमा, दार्जिलिङको छोरोको हिसाबमा, यहाँको युवाको हिसाबमा यो कुरा राखेको आज हामी अहिले पनि भन्छौँ, समय छ। यहाँ आफ्नो आफ्नो दलले, क्रामकपाले एउटा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एउटा, जनआन्दोलन पार्टीले एउटा, गोर्खा कङ्ग्रेसले एउटा, यो होइन, यो होइन, हामीले यो चाहेको होइन। आफ्नो आफ्नो दलको झन्डा माथि कसको राख्ने, कसको कोसँग दुश्मनी छ, कसले इबी फेर्ने, कसको मान्छे दिल्ली पठाउने, जीटीएमा एउटा पार्टीलाई हटाएर अर्को पार्टी को बस्ने, को ममतासँग बस्ने, को बङ्गालमा बस्ने, को केन्द्रमा जाने, यो चिज होइन, जनताले यो खोजेको होइन। अनि हाम्रो राजनीतिक नेतृत्व गर्ने साथीहरूले, राजनीति गर्ने साथीहरूले, दार्जिलिङ पहाडका साथीहरूले यो कुरा बुझुन्। अहिले पनि समय छ, हामी चाहन्छौँ फेरि बसौँ साझा मञ्च। निकास भनेको, उपाय भनेको एउटै हो, साझा मञ्चको कुनै विकल्प छैन। जबसम्म दार्जिलिङ पहाडका साथीहरू, राजनैतिक कार्यकर्ताहरू, राजनैतिक दलहरू अगाडि आउँदैन, विकल्प छैन। हामी चाहन्छौँ बसौँ। अनि एउटा व्यक्ति, जुन व्यक्तिले छुट्टै राज्यको कुरा गर्छ, जुन व्यक्तिले यहाँको सरोकारलाई, यहाँको मागलाई दिल्लीमा लगेर सही हिसाबमा राख्नु सक्छ, चाहे कुनै पनि राजनैतिक दलका होस्, हाम्रो साधारण जनताको प्रत्येक राजनैतिक दलको कार्यकर्ताहरू एउटा अपेक्षा छ, तपाईँहरू मिल्नुहोस्, एक ठाउँमा आउनुहोस्। अनि यो समय चाहिँ दलीय स्वार्थको निम्ति होइन, झन्डा बोक्ने होइन, पार्टीको सङ्गठन विस्तार गर्ने होइन। र हामी सम्पूर्ण राजनीतिक दलहरूलाई युवाजनको पक्षबाट हामी आह्वान गर्न चाहन्छौँ। अनि तपाईँहरूले सोचिदिनुपर्छ, चियाबारीमा काम गर्ने मान्छेहरूको निम्ति, कुलेनबारीमा काम गर्ने मान्छेहरूको निम्ति, दार्जिलिङ पहाडमा रोजगार नभएर, साधन सिप केही नभएर यहाँबाट पलायन भएर बेरोजगार हुने युवाहरूको निम्ति सोचिदिनुपर्छ। अनि दार्जिलिङ पहाड अवस्था सङ्कटमा छ, भारतीय गोर्खा जातिको अस्तित्व अस्मिता।